Hello everyone, welcome back to my channel. So guys, आज म तपाईलाई वान डे पोर्टफोलियोको चेन्ज देखाउँदैछु। आज हो 2nd of July 2026 र यो अपडेट रहनेछ 1st of July 2026 को। अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिस सेक्सनको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। गाइज, देख्न सक्नुहुन्छ इक्विटीमा 94.40% को एलोकेसन रहेको छ। त्यस्तै गरी डेप्टमा 5.59% को एलोकेसन रहेको छ। यहाँनिर 0.01% को डिफरेन्ट रहेको छ। खै किन यस्तो आइरहेको छ कुन्नि। मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, लार्ज क्यापमा 63.90% को एलोकेसन रहेको छ, मिड क्यापमा 26.62% को एलोकेसन रहेको छ, त्यसै गरी स्मल क्यापमा 9.48% को एलोकेसन रहेको छ। सेक्टरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ फाइनेन्सियल टपमा रहेको छ, followed by consumer discretionary, technology, materials, industrials अनि अदर्स। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ महिन्द्रा एन्ड महिन्द्रा टपमा रहेको छ, followed by Bharti Airtel, Hindalco Industries, Maruti Suzuki India, BSE Limited. Stock कन्सन्ट्रेसनको top to बटममा अहिले हजुर देख्न सक्नुहुन्छ। टप टु बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन छ यो एएमसी फन्डको म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्केल गर्ने हो वा डाउन स्केल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 39.64% को एलोकेसन रहेको छ, त्यस्तै गरी पेसिभ फन्डमा 60.36% को एलोकेसन रहेको छ। अनि जति पनि अमाउन्ट छ एक्टिभ भर्सेस पेसिभ स्प्लिटमा यसरी मैले मार्क गरेर देखाइरहेको छु। सो गाइज, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म डेली पोर्टफोलियोको चेन्ज जे जति पनि हुन्छ त्यो हजुरलाई देखाइरहन्छु। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त 27th of June 2022बाट इन्भेस्टमेन्ट गर्न सुरु गरेको हो र 4 इयर्स कम्प्लिट भइसकेको छ। अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ 800 को पोजिटिभ रिटर्न रह्यो, जुन पर्सेन्टमा 0.09% हुन आउँछ। अनि होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ 9,02,000 क्रस गरिसकेको छ। बाँकी टोटल रिटर्न देख्न सक्नुहुन्छ 32,252 रुपिज, पर्सेन्टेजमा 3.71% हुन आउँछ। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त 8,70,000 इन्भेस्टमेन्ट गरेको छु। एक्सआइआरको कुरा देख्न सक्नुहुन्छ 7.43% भएको छ, खासै राम्रो छैन। अनि मेरो 9,02,000 को पोर्टफोलियोमा मैले जम्मा दुईवटा फन्डमा मात्रै इन्भेस्टमेन्ट गर्छु, Nippon India Nifty 500 momentum 50 index fund र पराग परिख फ्लेक्सी क्याप फन्ड, जहाँ डे चेन्ज देख्न सक्नुहुन्छ एउटामा 1030 रुपिज नेगेटिभमा रह्यो र अर्कोमा 1830 रुपिजकै पोजिटिभ रह्यो, जसको कारणले पोजिटिभ र नेगेटिभ घटाउँदाखेरि 800 मात्र पोजिटिभ बच्न गयो। यहाँनिर करेन्ट इन्भेस्टमेन्ट देख्न सक्नुहुन्छ, जुन चाहिँ ब्ल्याकमा रहेको अमाउन्ट छ त्यो चाहिँ मेरो इन्भेस्टमेन्ट अमाउन्ट हो भने जुन चाहिँ ग्रिनमा रहेको छ त्यो चाहिँ मेरो करेन्ट मार्केट प्राइस हो। रिटर्न पनि देख्न सक्नुहुन्छ, इन्डेक्स फन्डले 14,641 को पोजिटिभ रिटर्न दिएको छ भने पराग परिख फ्लेक्सी क्याप फन्डले 17,612 रुपिजको पोजिटिभ रिटर्न दिएको छ। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु। यसरी नै भिडियो बनाएर हजुरहरू पनि मलाई हेरेर मसँगै लगानी गर्नुहुन्छ भन्ने आशा गरेको छु। अरू के भन्न सक्छु र मैले के गर्ने के नगर्ने हजुरको हातमा छ। सो आजको भिडियो यो नै थियो। Hope you guys like this video. Guys, hope you like this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, thank you so much for watching this video. Stay tune, thank you.